काठमाडौँको दक्षिणकालीमा मंगलबार मृत अवस्थामा भेटिएकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाले बिहिबार पत्रकार सम्मेलन गर्दै सुब्बाको हत्यामा सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी घर भई हाल दक्षिणकाली नगरपालिका 7 बस्ने सुरेश तिमल्सिनाको संलग्नता रहेको जनाएको हो। सहचालक समेत रहेका तिमल्सिनालाई प्रहरीले बिहिबार नै सार्वजनिक गरेको थियो। असार 6 गते सन्तोषीले आफूलाई बस्ने खाने समस्या भएको बताएपछि सुरेशले घाँस बाँसको व्यवस्था मिलाइदिने भन्दै आफूसँग लगेको प्रहरीले जनाएको छ। सुरेशले सन्तोषीलाई बलात्कारको प्रयास गरेपछि प्रतिकार गर्न खोज्दा सलले घाँटी कसेर हत्या गरेको र हत्यापछि अनुहार नचिनोस् भनेर ढुङ्गाले हानेर बिगारिएको अनुसन्धानबाट खुलेको महाशाखाका एसएसपी चन्द्रकुबेर खापुङले जानकारी दिनुभयो। टोलीले सुरेशलाई बिहिबार कमलाक्षीबाट नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
78/3/8 गते काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वार्ड नम्बर 7 दक्षिणकाली मन्दिर स्थित त्यो जङ्गल परिसर, त्यो पिकनिक स्पट छ, पहिला पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा पछि नामथर वतन खुल्न आएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने सन्तोषी सुब्बा भनी खुल्न आएको महिलाको अनुहारको भाग क्षत विक्षत रहेको मृत लास सम्बन्धी घटनाको यस महानगरीय अपराध महाशाखा र हामीले महानगरीय परिसर समेतको संयुक्त टोलीहरूले हामीले अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न जी सिन्धुपाल्चोक चौतारा साँगाचोक 14 घर भई दक्षिणकाली नगरपालिका 7 बस्ने वर्ष 29 को सुरेश तिमल्सिनालाई हाम्रो काठमाडौँ यो महानगर यो अपराध महाशाखाको टोलीले पक्राउ गर्न सफल भएछ। तर अनुसन्धानको क्रममा यो 78/3/6 गते मृतक सन्तोषी सुब्बाले सुरेश तिमल्सिनासँग खाने र बासको समस्या भएको बताए पश्चात निज सुरेश तिमल्सिनाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भनी घटनास्थलतर्फ चाहिँ लगी होइन, जबरजस्ती गर्ने क्रममा, जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा चाहिँ मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमल्सिनाले घाँटी थिची मृतकको सलले घाँटी बेरेर हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार क्षत विक्षत पारेको यो खुल्न आएको छ। र 2003 8 ए 3/9मा निज भागी लुकीछिपी बसेको स्थान काठमाडौँ 27 कमलाक्षी इनभालबाट चाहिँ पक्राउ भई अन्य थप अनुसन्धान भइरहेको अवस्था छ। यहाँ
सन्तोषीको शव गएको मंगलबार दिउँसो करिब 3 बजेतिर दक्षिणकालीको शौचालयमा भेटिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकाका 19 वर्षीय विष्णु अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। कार्गोमा विदेशबाट जेठ 7 र 11 गते आयात भएको 507वटा ल्यापटपमध्ये 13वटा चोरी भएका थिए। प्रहरीको अनुसन्धानमा असार 3 गते 6वटा र जेठ 20 गते 20वटा ल्यापटप अधिकारीले चोरी गरेको देखिएपछि नियन्त्रणमा लिएको महाशाखाका एसएसपी चन्द्रबहादुर खापुङले बताउनुभयो।
नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड यो नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शाखा कार्यालयले सञ्चालनमा ल्याएको कार्गो कम्प्लेक्समा रहेका आयात गोदाममा मिति 78/2/7 गते र एजन 11 गते आयात भएको 507 पिस ल्यापटप मध्ये 78/2/20 गते रातको समयमा 7 पिस ल्यापटप चोरी भएको तथा 78/3/3 गते राति 6 पिस गरी जम्मा 13 थान ल्यापटप चोरी लगेको हुँदा नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड तर्फबाट निवेदन पर्न आएकोमा यस महाशाखाबाट महानगरीय विमानस्थलसँगको समेतको समन्वयमा त्यहाँको पुलिस छ एयरपोर्टको, उहाँहरू समेतको समन्वयमा चाहिँ अनुसन्धान गर्ने क्रममा उक्त चोरी कार्यमा संलग्न यो तपसिलमा उल्लेखित मानिसलाई चोरी गरेर लगेको ल्यापटपसहित पक्राउ गरी चोरी सम्बन्धी कसुरमा थप अनुसन्धान र कारबाही अगाडि बढिरहेछ। यसमा पक्राउ परेको व्यक्ति विष्णु अधिकारी, वर्ष 29, जी सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका र हाल चाहिँ काजी गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँमा बस्ने र निजको घरबाटै यो ल्यापटपहरू हामीले 11 थान ल्यापटपहरू बरामद गरेर ल्याएका छौँ। अब आवश्यक कारबाहीको लागि अहिले नै हामी पठाउने तयारीमा छौँ।
त्यहाँको लोडर हुन्छ ज्यालादारी
यो चाहिँ उनी चाहिँ यहाँ त्यो आरएको लोडर रहेछन् यिनी।
ज्यालादारी गर्नु।
ज्यालादारी कर्मचारी लामो समय लगभग 5-6 वर्षदेखि आरएको लोडरको रूपमा कार्यरत रहेछन्।
त्यहीँ भित्रबाट बदमासी भन्ने देखियो कि पहिला नै आएको थियो नि यस्तो घटनाहरू त।
यो ठ्याक्कै बजार मूल्य त हामीले हिसाब गरेका छैनौँ, तर अब यो डेलको अब
60-70 हजार रेन्ज गर्ने ल्यापटप
70 80हरूदेखि 60देखि 80 हजार भित्रका हुन् ल्यापटपहरू।
यो i5 हो, i5 core i5 हो, त्यस्तै होला बजारमा 60-70 हजार।
11 भने 5-6 लाख 6 लाखसम्म जाने।
60 70।
तर जस्तो गोदामभित्र जुन आयातकर्ताले ल्याएर त्यहाँनिर राखेको हुन्छ, तर जो आयातकर्ता हो उसले त्यो चाहिँ भन्सार क्लियर गरेर आफ्नो कस्टम क्लियर गरेर निकाल्नु अगाडिको त्यो गोदामबाटै चोरी भएको हो।
पक्राउ परेका अधिकारीसँग प्रहरीले 8 थान ल्यापटप बरामद गरेको छ। नियन्त्रणमा लिएका अधिकारी नेपाल एयरलाइन्सको लोडर हुन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। डिपार्टमेन्टल स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, गिफ्टका पसल, सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री लगायतका पसललाई निश्चित समय र बारका आधारमा सञ्चालन गर्न दिने गरी प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यस्तै निजी सवारी तथा ट्याक्सीमा जोर बिजोर प्रणाली लागू गरिएको छ, जसका कारण सडकमा सवारी चाप बढी छ। यस्तै बिहिबार मध्याह्नसम्म जोर बिजोर तथा निषेधाज्ञा उल्लङ्घन गर्ने 621वटा सवारी साधनलाई ट्राफिक महाशाखाले नियन्त्रणमा लिएको छ, जसमा 418 दुई पाङ्ग्रे, 164वटा चार पाङ्ग्रे, 24वटा ट्याक्सी र 16वटा अन्य सवारी साधन रहेका छन्। यसअघि लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतेसम्म थप गरिएको छ।